बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डमा अब ठुला मेजर पुल प्रिकास पवितको पुलमाथि पिच हुन खोजेको छ र आजको भिडियोमा हामी हजुरलाई यो कुन पुलमा पिच हुन खोजेको र यो पिच गर्दै गर्दा अब पुलको दायाँ बायाँको पिच सडक खण्ड पनि जोडिएर एउटै हुनेछ। र त्यसैगरी यस ठाउँमा पिच हुनुभन्दा अगाडि दुईवटा ठुला पुलमा पनि पिच भएको थियो र आज हामी हजुरलाई चारवटा ठुला पुलको बीचमा तीनवटा पुलमा पिच भइसकेपछि अब यो सडक खण्डको बीचमा कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ र अबको पिचको दायाँ बायाँको पिच सडक खण्डको लेन्थ कति थियो योभन्दा अगाडि, अब यो पिच भइसकेपछि कति हुनेछ आज हामी हजुरलाई देखाउनेछौँ। र त्यसैगरी पिच हुन बाँकी रहेको ठाउँमा पनि के कस्तो निर्माण कामहरू भएको छ आज हामी हजुरलाई बुझाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसैगरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरहरूकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अबको पिच भनेको झरै खोलामा हुनेछ र आजको भिडियोमा हामी हजुरलाई बेल्दियाको पुलदेखि झरै पुल र त्यसैगरी मुकुन्दे पुल र त्यसैगरी बौला पुलसम्मको सडक खण्डको अवस्था कति पनि कट नगरिकन देखाउनेछु ताकि हजुरलाई बुझ्न सजिलो हुनेछ। र यो चारवटा पुलको बीचमा लेफ्ट साइडमा कति मिटर पिच भयो, राइट साइडमा कति मिटर पिच भयो आज हामी हजुरलाई जानकारी दिनेछौँ, देखाउनेछौँ। आजको भिडियोको चारवटा ठुला पुलमध्ये बेल्दियाको पुलमा पिच भएको छैन, झरै पुलमा अबको पिच हुनेछ र त्यसैगरी मुकुन्दे पुल र बौला पुलमा भने योभन्दा अगाडि नै पिच भइसकेको अवस्था छ जुन हामी हेर्दै जानेछौँ। र त्यसैगरी बेल्दियाको पुलदेखि बौला पुलसम्मको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 7730 मिटरको हारीमा रहेको छ र यो बीचमा अब कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ अब हामी हजुरलाई देखाउँदै जानेछौँ, कुराकानी गर्दै जानेछौँ। अहिले भने हामी बेल्दिया पुलमा छौँ र त्यसैगरी नारायणगढदेखि भने झन्डै 15.5 किलोमिटर अगाडि बुटोलतर्फ छौँ र त्यसैगरी यस बेल्दियाको पुलमा भने पिच भएको छैन, पिच भने थोरै अगाडिबाट सुरु भएको छ र यो बेल्दियाको पुलदेखि अबको योभन्दा अगाडि 4 लेन सडक खण्ड नै पिच भएको छ र यो पिचलाई छुनको लागि करिब लेफ्ट साइडमा भने 335 मिटर र त्यसैगरी राइट साइडमा भने 320 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। तर यस ठाउँको निर्माणको प्रक्रिया हेर्दा अब लेफ्ट साइडमा चाहिँ पिच हुने सङ्केत देखिएको छ यदि यस ठाउँमा पुल निर्माण सम्पन्न भएको खण्डमा। र त्यसैगरी पिच भने अगाडिबाट सुरु भएको छ दुवै साइडमा र लेफ्ट साइडमा पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 1651 मिटर रहेको छ र त्यसैगरी राइट साइडमा भने 1644 मिटरको पिच सडक खण्ड रहेको छ र अबको पिच भनेको लेफ्ट साइडमा झरै पुलमा हुने हुँदा यो लेफ्ट साइडको 1651 मिटरको पिचलाई छोएर अथवा भनौँ उक्त ठाउँबाट पिच जोडेर अगाडि बढ्दै जानेछ र त्योभन्दा अगाडि झरेको पुलभन्दा अगाडि जहाँबाट पिच सुरु भएको छ उक्त ठाउँमा गएर अबको पिच टुङ्गिनेछ। हामी झरेको पुलमा गएर नै कति मिटरको पिच हुने हो र त्यसै गरी झरेको पुलदेखि उता अब अगाडिको पिचको लेन्थ कति रहेको छ हामी उक्त ठाउँमा गएर नै कुराकानी गर्नेछौँ। र त्यसै गरी योभन्दा अगाडि हिजो मात्रै मैले हजुरसम्म चाहिँ बुटोल नारायणगढ सडक खण्ड प्याकेज 2 को 106 किलोमिटरदेखि अथवा भनौँ भुलैको पुलदेखि बुटोलको चौराहा लखनचोकसम्मको सडक खण्डको अवस्था कति पनि कट नगरिकन कुन कुन लेनमा कति कति मिटर पिच भयो, कति मिटर पिच हुन बाँकी रहेको छ यो समेटेर योभन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो आएको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्दै जानुहोला। र त्यसैगरी हजुरहरूले बुटोल नारायण सडक खण्डको यो खण्डको पनि अपडेट भिडियो चाहियो भनेर हजुरको भनाइ अनुसार हजुरको कमेन्ट अनुसार नै अब बुटोल नारायण सडक खण्डको पनि अपडेट भिडियो लिएर आउने म प्रयास गर्नेछु। कृपया अब आउने अपडेट भिडियोहरू हेर्दै गर्नुहोला। र त्यसैगरी आजको भिडियोको सुरुवात हामीले बेल्दिया पुलबाट गर्दै गर्दा आजको भिडियोको इन भने हामी बौला पुलमा गएर गर्नेछौँ। र त्यसैगरी आजको बेल्दियाको पुलदेखि बौला पुलसम्मको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 7730 मिटरको हारीमा रहेको छ। र आजको भिडियोको स्टार्टिङ भने बेल्दियाको पुल जुन चाहिँ 15,420 मिटरबाट सुरु भएको छ भने त्यसै गरी आजको भिडियोको इन्डको किलोमिटर भनेको 23,150 मिटरको हुनेछ। र अहिले भने हामी झरै खोलामा आएका छौँ र त्यसै गरी पिच भनेको अब लेफ्ट साइडको पिच जहाँनिर टुङ्गिएको छ अगाडिपट्टि देख्न सक्छौँ हामी। उक्त ठाउँदेखि सुरु भएर अब अगाडिको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँसम्म यो पिच जोडिनेछ र पिच सडक खण्ड भने अब 715 मिटरको हुनेछ। र अब यो 715 मिटरको पिच अगाडिको पिचमा गएर जोडिने हुँदा अब अगाडिको पिच भने मुकुन्दे पुलभन्दा थोरै यता योभन्दा अगाडि 2129 मिटरको हारीमा रहेको थियो। तर अहिले उक्त मुकुन्दे पुलमा पनि पिच भएर बौला पुलसम्म पिच सडक खण्ड रहेको हुँदा अब टोटल पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा यो झरै खोलाको पुलदेखि मुकुन्दे पुल हुँदै बौला पुलसम्मको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 5029 मिटरको हारीमा रहेको छ। र अब यो 715 मिटरको पिच भइसकेपछि 5029 मिटरको पिच र त्यसै गरी योभन्दा अगाडिको 1651 मिटरको पिच जोडिएर एउटै हुनेछ र टोटल पिच सडक खण्ड भने 7395 मिटरको हुनेछ। जुन चाहिँ बेल्दियाको पुलदेखि बौला पुलसम्मको सडक खण्डको लेन्थ भनेको 7730 मिटरको हारीमा रहेको छ। र अब यस ठाउँमा जुन चाहिँ बेल्दियाको पुलमा लगभग 335 मिटरको हारीमा पिच हुने हो भने जुन चाहिँ बेल्दियाको पुलदेखि बौला पुलसम्मको सडक खण्डको लेन्थ पुरै पिच सडक खण्ड हुनेछ। लेफ्ट साइडको जुन चाहिँ 7730 मिटरको हाराहारीमा रहनेछ। तर राइट साइडको कुरा गर्नुपर्दा जुन चाहिँ बेल्दियाको पुलबाट सुरु भएर लगभग 1651 मिटरको पिच सडक खण्ड टुङ्गिसकेपछि अब यो झरेको पुलमा भने लगभग ग्याप भनेको 747 मिटरको हारीमा ग्याप रहेको छ र तत्पश्चात अगाडि फेरि पिच सुरु भएको छ राइट साइडमा जुन चाहिँ 2110 मिटरको हारीमा रहेको छ। र तत्पश्चात भने आजको भिडियोको इन बौला पुलसम्म कुनै पनि ठाउँमा राइट साइडमा पिच भएको छैन। जुन पिच नभएको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 2909 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अब राइट साइडको दुई खण्डको टोटल पिच भनेको लगभग 3754 मिटर रहेको छ। र अब लेफ्ट साइडको पिच सडक खण्डसँग बराबर हुनको लागि 3976 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ। र अब भने हामी अगाडि देख्न सक्छौँ पिच भने अब यस ठाउँमा आएर जोडिने हो र त्यसै गरी लेफ्ट साइड राइट साइड दुवैतर्फको पिच भने यस ठाउँबाट सुरु भएको छ। र अब अगाडि सडक खण्डको अवस्था हेर्दै जानेछौँ र बीचबीचमा हामी थप कुराकानी पनि गर्दै जानेछौँ। र राइट साइडको पिच भनेको यस ठाउँमा आएर टुङ्गेको छ र अब यस ठाउँदेखि अब बौला पुलसम्म भने राइट साइडमा कुनै पनि ठाउँमा पिच भएको छैन। अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ, सडक खण्डको अवस्था हेर्दै जानेछौँ।
अब भने हामी बौला पुलको नजिक नजिक आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।